गई गई छोडेर गयो छोरो, हात्ती जस्तो छोरो थियो। महिनामा 50,000 पैसा कमाउँथ्यो मेरो छोरो, घरमा बसी बसी साह्रो दुख्छ, बोल्नै हुँदैन, घरिघरि त बोल्नै आउँदैन, वाक्य नै आउँदैन, मरि नै जान्छु जस्तो हुन्छ।
पेट साह्रो दुख्छ मम्मीको। दर्शकबिन, तपाईँले हेरिराख्नु भएको छ आमा मनमाया श्रेष्ठ हुनुहुन्छ। बिजोग तरिकाले तपाईँको आमा बस्नुभएको छ। तपाईँ इन्द्र बहादुर श्रेष्ठ, तपाईँ इन्डियाको कुन ठाउँमा हुनुहुन्छ? तपाईँ आउनुहोला धरानमा। बिजोग तरिकाको तपाईँको आमा हुनुहुन्छ। एकचोटि म भेट्छु भनेको छ। सम्पूर्ण नेपाली अथवा विदेशमा हुनुहुने देवेन्द्र लिम्बू भनेर चिन्नुहुने सम्पूर्णमा नमस्ते। सम्पूर्ण सबैजनालाई नमस्ते छ। यो आमाको भिडियो सबै ठाउँ सेयर गरेर उहाँको छोरासम्म पुर्याइदिनु होला। यहाँनिर मम्मी बिजोग छ है भनेर सुनाइ पनि दिनु होला। यो पीडा हेरेर उहाँको छोरा फर्किएर आउँछ कि भन्ने आशमा उहाँ बसिराख्नु भएको छ। बिजोग अवस्थामा छ। भोजपुरको प्यौली भन्ने ठाउँदेखि धरानमा आएर बिजोग भएछ। आफ्नो जेठो छोरा पनि आत्महत्या गरेर उहाँको आत्मा दाह भइसकेछ भने आमा बिजोग तरिकाले बसिरहेछ। उहाँको कान्छो छोरा जहाँ चाहिँ इन्डिया सिक्किम दार्जिलिङ जान्छु भनेर गएको अहिलेसम्म फर्केर आएको छैन। भुइँचालो जाँदाखेरि उहाँ जानुभएको थियो, 72 हो कि अथवा 45 सालको भुइँचालोमा, त्यो चाहिँ थाहा भएन। र पनि आमा एकदम बिजोग, एक साले आमा रहेछ, बिजोग अवस्थामा छ। इन्द्रबहादुर श्रेष्ठ तपाईँ जानुहुन्छ, यो आमाको दर्दनाक कहानी सुनेर तपाईँ फर्केर आउनुहोला। नमस्ते मम्मी,
नमस्ते भाइ, नमस्ते बा, नमस्ते।
हजुरको नाम?
मनमाया श्रेष्ठ।
मनमाया श्रेष्ठ।
हजुर।
ए, तपाईँको श्रीमानको नाम?
ओ गन्जबहादुर।
गन्जबहादुर।
हजुर श्रेष्ठ।
गन्जबहादुर श्रेष्ठ। तपाईँको छोरा इन्द्रबहादुर श्रेष्ठलाई खोज्दै हुन्छ।
खोज्दैछु, मेरो छोरो आउँछ कि भनेर आश गरेर बसेको छु। मेरो छोरा आइज, एक झल्को तेरो मुख देखेर म पोक्लक्क मर्न पारेँ, सन्तोक हुन्थ्यो मलाई।
एकचोटि कान्छो छोराको मुख हेरेर चाहिँ परान लिनु पाए।
हजुर पाएँ, सन्तोक हुन्थ्यो मलाई।
आफूले जन्माएको छोरा कति माया लाग्दो,
कति माया लाग्छ, जहाँ जतिको भइरहेछ।
बिजोग हुनुभएको रहेछ। के तपाईँको पेट दुख्छ हो मम्मी?
पेट एकदम पेट दुख्छ, सुन्निएर यत्रो बडो भएछ हुन्छ घरिघरि, अनि त्यहाँबाट फुलेर फेरि दुख्न थाल्छ, यता डढालो नि पोल्छ, यता भुँडी पनि पोलेपछि आगो उठ्छ, आगो आगो उठ्छ भाइ, आगो उठ्छ।
आगो हुन्छ है। साह्रो बिजोग हुनुभयो मम्मी। अब तपाईँको छोराले यो भिडियो हेर्दैछ भने के भन्न चाहनुहुन्छ कान्छो छोरा?
के भन्छ के मेरो बाबा आउँछ भनेर आश गर्दा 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 गरेँ, यत्रो वर्ष भयो। कसैले भेटेर देखेर आउँछ, भेटेर आयो भने मेरो छोरो आयो भनेर तपाईँको छोरो आउँदैछ भनेर भन्छन् भनेर भन्थेँ, बाटो हेर्थेँ पहिले पहिले। अब त पुरानो भयो, कहाँ छ कहाँ छ, कसैले भेटेर आए भन्दैनन्। अनि यो सन्तोको लागि पनि चित्त बुझ्छ, घरिघरि त चित्त बुझ्दै बुझ्दैन रुएर के
त्यही बुझ्दैन।
भरे मेरो छोरो आइदिए कस्तो हुन्छ, मेरो छोराको काखामा परान भइदिएको हुन्छ।
दर्शकवृन्द, उहाँ बोल्ने अवस्था पनि छैन, उहाँको पेट दुखेर भतभती पोलेछ। उहाँलाई सहयोग गरिदिनु होला, बिचरालाई सहयोग गरिदिनु होला, सहयोगको हात उठाइदिनु होला। उहाँ चाहिँ मनमाया श्रेष्ठ हुनुहुन्छ। उहाँको छोरासँग यो भिडियो पुगोस् र तपाईँ इन्द्रबहादुर श्रेष्ठ, तपाईँको भोजपुर घर रहेछ होइन, भोजपुरदेखि जानुभएको थियो अरे। तपाईँको आमा धरानमा आएको छ, बिजोग भएको छ। पहिला घाँस काटेर खानुहुन्थ्यो भने अहिले केही पनि छैन उहाँको, अहिले केही छैन।
केही छैन, केही छैन, केही छैन, अहिले केही छैन। काम गरो केही हातमा आउँदैन, यही हातमा त्यही पनि यस्तो भइरहेछ हात पनि।
त्यो के भएको?
यो यत्रो डल्लो मकै गेडो जत्रो चाहिँ यत्रो फोको निक्लिरहेको थियो, यतिमा नि 5,000 रुपियाँ लाग्यो
ए
खर्च। अहिले 200 आफै निस्केको, आफै निस्केर आफै भएन।
आफै निस्केको यो? अरे
अब झार बुट्टा ल्याएर उ त्यो सफारीवालाले ल्याइदियो बिचरा, त्योले पिँधेर लाउनु आमा लाउनु भन्यो, लाएँ भएन, हुँदै भएन, हुँदै भएन। 1-1.5 महिना लाएँ, 4 महिना भइसक्यो त यो निक्लेको, अनि भएन।
ए के अचम्म तरिका के निस्केको यो त?
अनि खै के निस्केको के निस्केको, अनि ओ क्याम्प नगइकन हजुर आफै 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 केही 4 महिना भइसक्यो
अरे आफै अटोमेटिक निस्केको? अचम्म, 4 महिना भइसक्यो नि होइन? काटेको जस्तो छ त हौ।
काटेको, काटेको होइन यो अहिले काँटा खोलेर आएको।
अचम्म पो भएछ त त। के हुन्छ हौ,
के त्यहीँ माथि थपिन्छ व्यथा, बिमारीको बिमारी कुनै दिन कुनै दिन नानी भाइ
कहिल्यै सुख पाउनु भएन।
भएन भएन भाइ भएन। माइत घरमा बसेर नि छोराले सुबिस्ता वतनले भात खान नि पाएन। छोराले कहाँ जहाँसम्म गरिबरी कुछेत रहेछ कुछेत।
जेठो छोरा पनि आत्महत्या गरेर मऱ्यो।
सक्दै नसकेर केही नलागेर गएको मेरो छोरो
दुई गाई मात्रै छोरा थियो, जान्छ पनि सिक्किम दार्जिलिङ कता भारत जान्छ भनेर पछि गयो।
दुई भाइ मात्रै बसी गयो।
भुइँचालो आएको बेला कि भुइँचालो आएको दिन गएको
भदौमा भुइँचालो गयो, म आउँदो मङ्सिरमा आयो गयो, मङ्सिरमा गएको।
घरभरि आँसु पार्नुभयो। तर यता आँसु चाहिँ आँसु चुहियो
हजुर के आँसु कति
तपाईँको त पुरै आँसु चुहिरहेछ, आँसु रित्तिसक्यो अनि रोएर रोएर होइन त।
के गर्नु। हजुर
दर्शकवृन्द, पक्कै पनि तपाईँहरूले सहयोग गरिदिनुहुन्छ उहाँलाई र उहाँको छोरासम्म पनि पुर्याइदिनुहुन्छ यो भिडियो भन्ने।
छोरीको छोराछोरीले नि सन्तोक दिँदैछन्, खाना दिन्छन्, एक डल्लो खाना दिन्छन्, यसो नुहाइदिन्छन् कहिलेकाहीँ। कहिलेकाहीँ सक्दै सक्दिनँ, कोही पनि हुँदैनन्, एक्लै आफै नुहाउँछु, सक्दिनँ। यता पनि पोल्छ, यो भुँडी पोल्छ, फुल्छ, फेरि भुँडी फुल्छ। काहीँ मुलुकमा नभएको भुटुक्कै त्यहीँ बस्छु शीतलको लागि। त्यहीँ बस्दाखेरि त्यहीँ पुक्लुक्क मर्छु कि जस्तो हुन्छ, शरीर त्यस्तो हुन्छ मेरो।